दर्शकवृन्द, आफ्नी आमालाई पिटेर पनि सम्पत्ति नपाएपछि सीताका दाइ सीताको घर गएका हुन्। हो दर्शकवृन्द, आशै मरिसकेको छोरा धेरै वर्षपछि घर फर्केपछि सीताकी आमा एकदमै खुसी भएकी थिइन्। तर त्यही छोरो यत्रो लामो समयपछि सम्पत्तिको लागि आएको कुरा थाहा पाएपछि उनको आफ्नो छोराप्रतिको आशै मरिसकेको हो। दर्शकवृन्द नमस्कार, म जुना जैसी तपाईहरुलाई हार्दिक स्वागत गर्दछु हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। फेरि पनि मैले तपाईहरुका माझ तपाईहरुलाई एकदमै मनपर्ने सिरियल सीता सिरियलको रिभ्यू भिडियो लिएर म उपस्थित भइसकेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसभन्दा अगाडि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, सुरु गरौँ त आजको भिडियो। दर्शकवृन्द, के अब सीताका दाई सम्पत्ति नलिई आफ्नो घर फर्केलान् त? अनि उतातिर रमेशका साउ साउनीकी भान्जी भने गाउँ घुम्न आएकी छिन्। के अब रमेश र घनश्यामकी भान्जीको पछि गएर प्रेम सम्बन्ध होला त? अनि अब सीताका दाईले बिजनेस गर्ने भनेर गरिमासँग लगेको पैसा उनीहरू फिर्ता देलान् त? दर्शकवृन्द, सीताका दाईको 40-50 लाख रुपैयाँ बोकेर जाने सपना अधुरै रहला त? दर्शकवृन्द, माथिका सबै प्रश्नको उत्तर आज हामी यस भिडियो अन्तर्गत रहेर जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, सबैभन्दा अगाडि कुरा गरौँ सीताका दाई 40-50 लाख पैसा लगेर घर फर्केलान् त भन्ने विषयमा। दर्शकवृन्द, सीताका दाई घर आउनुको मुख्य उद्देश्य नै आफ्नो सम्पत्ति हासिल गर्नु थियो। तर रमेश हुँदाहुँदै त्यो सम्पत्ति रमेशले बेच्न नदिने भएपछि सीताका दाई सीताको घर गएर सीताको परिवार र गाउँलेहरूलाई पैसा दोब्बर दिने आशमा पैसा लुटिरहेका थिए। तर रमेशले सीतालाई फोन गरेर सबै कुरा भनेपछि सीताले आफ्ना दाई र भाउजूलाई घरबाट निकालेकी हुन्। त्यसैले सीताका दाई आफ्नो उद्देश्य पुरा नगरी पक्कै पनि घर जाने छैनन् भने अब कुरा गरौँ पछि गएर रमेश र उनको साउकी भान्जीको प्रेम सम्बन्ध बस्ला त भन्ने विषयमा। दर्शकवृन्द, घनश्यामकी भान्जी पहिलो पटक गाउँ घुम्न आएपछि रमेशलाई बच्चा जस्तै खेलेको देखेर उनी एकदमै खुसी भएकी थिइन् भने आफ्नो मामा माइजूले रमेशलाई नराम्रो व्यवहार गरेको देखेपछि उनले खाँदै गरेको खाना पनि छोडेको देख्न सकिन्थ्यो। दर्शकवृन्द, घनश्यामकी भान्जीले रमेशलाई काममा पनि सघाइरहेको देख्न सकिन्थ्यो। त्यसैले उनीहरूको पछि गएर प्रेम सम्बन्ध हुने एकदमै धेरै सम्भावना रहेको छ। दर्शकवृन्द, के तपाईहरू घनश्यामकी भान्जी र रमेशको प्रेम सम्बन्ध भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। के अब रमेश सीतालाई भुल्न सफल होलान् त? त्यो कुरा चाहिँ हामी पछि गएर अवश्य थाहा पाउनेछौँ। दर्शकवृन्द, रमेशले चाहिँ सीताकी आमालाई सम्झाएको र आफ्नै आमा जसरी ख्याल गरेको पनि देख्न सकिन्थ्यो। उतापट्टि सृष्टिका आमा बुबाले उनलाई बिहे गर्न भनेपछि उनले बिहे गर्ने कुरा अस्वीकार गरेकी हुन्। दर्शकवृन्द, के अब सृष्टि र पर्वतको बिहे होला त? तपाईहरूलाई के लाग्छ, सृष्टिको पर्वत वा नवीन कोसँग बिहे हुन सक्छ? पक्कै पनि सृष्टिको बिहे पर्वतसँग हुनेछ, किनभने नवीनले पहिले नै सृष्टिको भरोसा टुटाइसकेका हुन्। हो दर्शकवृन्द, नवीनले विदेश जानको लागि अर्को केटीसँग बिहे गरेपछि सृष्टि भित्रैबाट टुटेकी हुन्। त्यसैले पक्कै पनि सृष्टिको पर्वतसँग बिहे हुनेछ। आशा गरौँ हामी सृष्टि र पर्वतको जोडी देख्न पाउनेछौँ। दर्शकवृन्द, रमेशले सीतालाई फोन गरेर सीताका दाईले आमालाई पिटेर इन्डिया जान्छु भनेर त्यहाँ गएको कुरा बताएपछि सीताकी सासूले सीतालाई तेरो दाई ठग हो भनेर विभिन्न किसिमका कुरा सुनाएको देख्न सकिन्थ्यो भने सीताका दाई भाउजूले आफ्नी बहिनीको मन दुखाएका छन्। जस्तोसुकै अवस्था आउँदा पनि हिम्मत गरेर अगाडि बढ्ने सीता जस्तोसुकै दुःखको पहाड आउँदा पनि डराउन भने जानेकी छैनन्। उतापट्टि जगतले चाहिँ सीताको दुःख सुखमा साथ दिएको र रक्सी पनि छोडेको देख्न सकिन्छ। दर्शकवृन्द, अब भने सीताको घरमा शान्ति छाएको छ। अनि अब कुरा गर्नेछौँ सीताका दाइले बिजनेस गर्न भनेर गरिमासँग लगेको पैसा फिर्ता गर्लान् त भन्ने विषयमा। दर्शकवृन्द, गरिमा र घिसिङले त्यो पैसा दोब्बर पाउने आशमा सीताका दाइलाई दिएका हुन्। सीताका दाइ र भाउजू चाहिँ पैसा लगेर त्यो गाउँ छोडिसकेका छन्। त्यसैले पक्कै पनि घिसिङ र गरिमाले सीताको दाइलाई दिएको पैसा फिर्ता पाउने छैनन्। दर्शकवृन्द, के अब सीताका दाइलाई आफूले गरेको कामप्रति पश्चाताप लाग्ला त? तपाईहरुलाई के लाग्छ? जे लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथै आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। आजको भिडियो यति नै रहेको छ। फेरि पनि अर्को विशेष रिभ्यू भिडियोमा भेट्नेछौँ। त्यति समयसम्मको लागि हस्त धन्यवाद।